भए लगत्तै हरेक नगरपालिकामा चाहिँ नगर समिति गठन को प्रक्रिया अगाडि बढिसकेको छ, गठन भइसकेको छ। चितवनमा चाहिँ पुनः चाहिँ एकपटक चाहिँ यो रङ्गशाला निर्माण अभियानलाई चाहिँ सशक्त ढङ्गले अगाडि बढाउने वातावरण तय भइसकेपछि हामी काममा फर्केका छौँ। यहाँहरूकै सुझाव, यहाँहरूकै सल्लाह, यहाँहरूकै प्रतिक्रिया अनुसार बनाउनुपर्छ, बन्नुपर्छ भन्ने अठोट र सङ्कल्पका साथ निजी क्षेत्रबाट स्वतन्त्र नागरिकको हिसाबमा हामीले यो अभियान सञ्चालन गरेका हौँ। घटना घट्यो जेठ 15 गते, यहाँहरू सबैलाई थाहा छ, अत्यन्तै दुःखद घटना घटेको थियो। तर त्यो घटना को कारणले स्वदेशमा विदेशमा रहनुभएका, विशेष गरी विदेशी भूमिमा दुःख गर्ने नेपाली दाजुभाइ दिदीबहिनी जसले यो रङ्गशाला निर्माणलाई चाहिँ अपनत्व ग्रहण गर्नुभएको थियो, यहाँहरूको मन दुखेको छ, यहाँहरूको चित्त दुखेको छ र यो दुखेका चित्त र दुखेको मनलाई एकचोटि चाहिँ एकीकृत गर्ने बेला पनि हो जस्तो लाग्छ। र यहाँहरू सबैजनाले यसको महत्त्वलाई बुझिसक्नु भएको छ, बुझ्नु भएको छ र हामी फेरि निर्माणको प्रक्रियामा अगाडि बढेका छौँ। यहाँहरूलाई अपनत्व ग्रहण गरिदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
हिजो एउटा म्यासेज गएको थियो जो स्थानीय बासिन्दाले बिगारे के भन्ने थियो। आज यसरी नै स्थानीय बासिन्दा, नेपाल प्रहरी, नेपाली सेना, सशस्त्र यो मैदानमा यसरी देख्न सक्छौँ, सयौँ मान्छेहरू यहाँ आउनु भएको छ। कस्तो महसुस गर्नुभएको छ प्रमुख अभियन्ताको नाताले?
यो अत्यन्तै खुसीको क्षण हो, किनभनेदेखि हामी राजनीतिक परिवर्तनका लागि पटक पटक सडकमा आयौँ, धेरै वर्ष सडकमा चाहिँ आयौँ, नारा जुलुस गरिरहेका छौँ, नेपाल बन्द गर्छौँ, चक्काजाम गर्छौँ। यो एउटा विकासको चिज हो, यो एउटा सामाजिक अभियान हो। यो एक हिसाबले भन्नुपर्दा यो सामाजिक आन्दोलन हो। यहाँ यो दल ऊ दल, यो पार्टी ऊ पार्टी, यो केही पनि छैन। यो निस्वार्थ एउटा स्वतन्त्र नागरिकको मात्र नेपाली हौँ हामी नेपाली भएको खण्डमा मात्रै विकास सम्भव छ। पहिले त हामी नेपालमा जन्म्यौँ, हुर्क्यौँ, बढ्यौँ र हामी नेपाली हुनुमा जुन गर्व छ र आज यही चिज यहाँ देखिएको छ कि यहाँ स्थानीय लगायत चाहिँ यहाँ सुरक्षा निकायका सम्पूर्ण चाहिँ नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीदेखि लिएर सबै हाम्रो अब फाउन्डेसनका साथीहरू, भोलिन्टियर विभिन्न ठाउँबाट चाहिँ आएर चाहिँ अब चाहिँ बन्नुपर्छ, हामी बनाउँछौँ भन्ने हिसाबमा चाहिँ सबै लागि परिरहनु भएको छ। यही नै विकास हो जस्तो लाग्छ, यही नै हामीले खोजेको परिवर्तन हो जस्तो लाग्छ मलाई।
धेरै करिब करिब 1600 जना हुनुहुन्छ, उहाँहरूले भन्दै हुनुहुन्छ हामी छौँ, हामी छौँ भन्नुभएको छ।
धेरै धेरै धन्यवाद।
उहाँहरूलाई एउटा अनुरोध तपाईँले गरिदिनु पर्यो कि विश्वभरि रहेकालाई यस अभियानमा कति जोडिन चाहनु भएको छ, कसरी होला एकचोटि फेरि भनिदिनुहोस्।
यो अभियानमा जोडिनका लागि चाहिँ अब हाम्रा विभिन्न अभियन्ताहरू हुनुहुन्छ, विभिन्न देशमा चाहिँ सक्रिय हिसाबमा चाहिँ अभियान चलाइरहनु भएको छ। जो जो अभियन्ताले अभियान चलाइरहनु भएको छ यहाँहरूलाई म सल्युट टक्राउन चाहन्छु, किनभने यो धुर्मु सुन्तलीको अभियान हुँदै होइन, यो समग्र नेपालीको अभियान र देशको आवश्यकताको विषय, विशेष गरी खेलाडीहरूले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको शान, नेपालको इज्जत उच्च बनाउने काम गरिरहँदाखेरि तिनै खेलाडीले खेल्ने संरचना नभइरहेको अवस्थामा चाहिँ हामीले यो आँट गरेका हौँ र एउटा सरकारलाई दबाब हुन्छ, सरकारलाई एउटा प्रेसर पनि हुन्छ। जति पनि अलपत्र परियोजनाहरू देशमा हेर्नुहोस्, कैयौँ भ्रष्टाचार छ, कैयौँ चाहिँ कमिसनको खेलो भइरहेको बेलामा यो एउटा यस्तो परियोजना हो, यो भित्र न कुनै भ्रष्टाचार छ, न कुनै कमिसनको जाल झेल ढिला सुस्ती पटक्कै छैन। हामी एक ढिक्का भएर लाग्यौँ भने यो तोकिएको समयमा सम्पन्न गर्ने अथवा ग्यारेन्टी भएको एउटा परियोजना भएको कारणले सबैजना जुन जुन देशबाट चाहिँ हामीलाई हेरिरहनु भएको छ, हामीलाई साथ दिइरहनु भएको छ र यसको महत्त्वलाई बुझेर एकचोटि नागरिक सबै तातेर चाहिँ यत्रो ठुलो परियोजना सफल गरिरहँदाखेरि भोलि नेपाल सरकारका जुनसुकै विकास निर्माणका चाहिँ सिस्टमै परिवर्तन गर्नका लागि पनि यसले चाहिँ एउटा कोसी ढुङ्गा साबित हुन्छ। यो परियोजना त्यस्तो प्रकृतिको परियोजना हो। त्यसैले सबैजनालाई म आग्रह अनुरोध गर्न चाहन्छु, सबै अभियन्ताहरूलाई धन्यवाद पनि दिन चाहन्छु। सम्पर्क गर्नका लागि यहाँहरूले धुर्मु सुन्तली फाउन्डेसन लेखिएको फेसबुक पेजलाई यहाँहरूले लाइक गर्नुभयो भने सम्पूर्ण इन्फर्मेसन त्यही छ, पैसा कसरी पठाउने र हाम्रा खाताहरू कुन कुन ब्याङ्कमा खाता सञ्चालन भएको छ, हाम्रो खर्चको मोडालिटी हामीले कसरी खर्च गरिरहेका छौँ र हामीलाई कहाँ कहाँबाट कुन कुन देशबाट अथवा स्वदेशबाट कसले सहयोग गर्नुभएको छ, व्यक्तिगत संस्थागत कसले सहयोग गर्नुभएको छ, सम्पूर्णको नामावली हामीले तस्बिरसहित चाहिँ सार्वजनिक गरेका छौँ। र अर्को कुरा म यहाँलाई के अवगत गराउन चाहन्छु भने यो जुन जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला, एउटा मौलिक रङ्गशाला, नेपालीपन झल्किने, आज हामी जे चिजमा धनी छौँ, हामी कलाका धनी छौँ, हाम्रो कला संस्कृति रीतिरिवाज परम्परा जे चिजमा हामी चाहिँ धनी थियौँ त्यो पहिचान दिनानुदिन हामीले गुमाउँदै गएको अवस्थामा त्यो पहिचान अन्तर्राष्ट्रिय क्षेत्रमा।
चाहिँ भोलि विश्वभरि चाहिँ चर्चा परिचर्चा हुने नेपालीपन झल्किने चाहिँ एउटा सुन्दर रङ्गशाला निर्माण हो यो। र त्यसैले तपाईँहरूले चाहिँ धुर्मु सुन्तली फाउन्डेसनको पेजलाई लाइक गरिदिनु भयो भनेदेखि त्यसमा सम्पूर्ण इन्फर्मेसन थाहा हुनेछ। र अर्को कुरा चाहिँ यहाँ यो डिजिटल सिस्टमको चाहिँ एउटा रङ्गशालाको निर्माण भएकोले भोलिका दिनमा तपाईँहरूले कहाँबाट कति पैसा रकम सहयोग गर्नुभयो सम्पूर्णको नामावली त्यहाँ डिस्प्लेमा आइरहन्छ 24 घन्टा। र सबभन्दा ठुलो आत्मसन्तुष्टि यहाँहरूलाई नै मिल्नेछ कि मेरो सानोभन्दा सानो सहयोगले पनि एउटा यत्रो विशाल रङ्गशाला ठडियो भन्ने कुराले तपाईँलाई सबभन्दा ठुलो आत्मसन्तुष्टि दिनेछ। जीवनमा असल कर्म के के गरेँ भनेर जीवनको उत्तरार्धमा चाहिँ समीक्षा गरिरहँदाखेरि मैले यो जीवन यो अवस्थासम्म आइपुग्दाखेरि मैले राम्रा कामहरू चाहिँ के के गरेँ त, देशका लागि के काम गरेँ, समाजका लागि के काम गरेँ भन्ने चिज चाहिँ भोलिका दिनमा समीक्षा गर्दाखेरि कुनै पनि चिज चाहिँ आफूले गरेको चिजहरू चाहिँ राम्रो गरेको महसुस भएन भने आफैलाई आत्मग्लानि हुन्छ। यो एउटा यस्तो परियोजना, यसले तपाईँलाई आत्मसन्तुष्टि दिन्छ कि राष्ट्रका लागि मैले केही न केही योगदान पुर्याएँ भनेर। हामी कसैलाई चाहिँ जबरजस्ती गरेका छैनौँ। स्वस्फूर्त यो परियोजनामा जोडिने सम्पूर्ण अभियन्ताहरू, सहयोगी मनहरूलाई चाहिँ हामी स्वागत गरिरहेका छौँ। तपाईँ हामी मिलेर बनाउने हो, हामीले त मात्र आँट गरेका हौँ। र आजकै दिनबाट धुर्मु सुन्तली फाउन्डेसनलाई बिर्सेर एउटा स्वतन्त्र नागरिक, देशभक्त नागरिकको अभियान हो र हामी सबै नेपालीको अभियान हो भन्ने हिसाबमा यहाँहरूले लिइदिनका लागि आग्रह अनुरोध गर्न चाहन्छु।
एकदम म अन्तिममा सोधेँ, जो केही दिनदेखि तपाईँ यस अभियानमा चितवनमै हुनुहुन्छ र पछिल्लो समयमा चितवनमा एउटा नयाँ म्यासेज तरङ्ग भएको छ, कहीँ उद्योग वाणिज्यसँगै सहयोग हस्तान्तरण, कहीँ पूर्वेली समाजको छ, यो एउटा जुन म्यासेज आउँदै गर्दा के सोच्दै हुनुहुन्छ अरू कोहीबाट त्यस्तो सहयोग अब चितवनमा?
हजुर, चितवनमा जुन समिति गठन भएको छ, प्रत्येक नगरपालिकामा समिति गठन भएको छ, ओडामा समिति गठन भएको छ, यसको अर्थ सिङ्गो चितवन जिल्ला नै अब लागि परेको छ। अब यति चितवन जिल्लै लागि परिरहँदा पनि हामीले यो परियोजना सम्पन्न गर्न सकेनौँ भने नेपालमा कुनै पनि विकास निर्माणका चिजहरू सम्भव छ जस्तो मलाई लाग्दैन। हिजोको घटनाले चितवनलाई तताएको छ, चितवनवासी पनि दुखी हुनुहुन्छ कि यो घटनाबाट समग्र सबै दुखी भएको अवस्था छ। अब सबैले चाहिँ एक ढिक्का भएर लाग्ने हो भनेदेखि यो सबै चिज सम्भव छ। र चितवनमा पनि अब केही दिनभित्रमा व्यक्तिगत हिसाबमा, संस्थागत हिसाबमा यहाँका उद्योगी, व्यवसायी, समाजसेवी, सामाजिक अभियन्ताहरूदेखि लिएर स्थानीय निकायदेखि लिएर सबैले चाहिँ यो रकम चाहिँ सहयोग गर्नुहुनेछ। किनभने यो सहयोगले मात्रै सम्भव परियोजना हो कि हामीले अहिले सरकारलाई गुहारेका छैनौँ। सरकारलाई भोलिका दिनमा एउटा पाठ सिकाउने हिसाबमा चाहिँ हामी नै सक्षम छौँ, हामी नागरिकै सक्षम छौँ कि अब जनता तात्ने बेला आएको छ, जनता एक ढिक्का भएर चाहिँ अभियानमा लाग्ने बेला आएको छ भन्ने चाहिँ एउटा मोडालिटी नै हाम्रो के छ भने जनस्तरबाट बनाउने भनेको कारणले हामी जनस्तरमै यसको लागि पहल गरिरहेका छौँ। हामी सबै एक ढिक्का भएर लागौँ भन्ने आग्रह हो।
हस्।
एकछिन यहाँहरू सबैको मैले ध्यान आकर्षण गर्न चाहेँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। विशेष गरी आज यो अभियानमा जनस्तरबाट बन्न लागेको नेपालको पहिलो अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानमा चाहिँ यहाँहरू चाहिँ श्रमदान गर्नका लागि आउनुभयो। पक्कै पनि चाहिँ श्रमदान गर्दा आनन्द पनि आयो होला। हुन त काम गर्ने विषय आफैमा गाह्रो विषय नै हो। यो चाहिँ अलिकति यहाँ झरी हामीले यहाँ 18 गते चाहिँ 15 गते जुन घटना घटिसकेपछिको अवस्थामा चाहिँ यहाँ 2 महिना हामीले छोडेको थियौँ। छोडिसकेपछि अहिले हामी काममा फर्किसकेको अवस्थामा कामलाई तीव्र गतिका साथ अगाडि बढाउनका लागि चाहिँ एउटा सन्देश पनि जाओस् सबैतिर चाहिँ चितवनवासी लगायत विश्वभरि चाहिँ नेपाली दाजुभाइ दिदीबहिनी बिचमा चाहिँ एउटा सन्देश पनि जाओस् कि काम तीव्र गतिमा अगाडि बढिरहेको छ भन्ने हिसाबमा चाहिँ आज हामीले एउटा श्रमदानको कार्यक्रम राखेका थियौँ। अब केही समयपछि हाम्रो डिपिआर तयार हुन्छ। डिपिआर तयार भइसकेपछि हामी ग्राउन्डको कामबाट सुरु गर्छौँ। अहिले बर्खा टाइम भएको कारणले ग्राउन्डकै काम सुरु भइसकेको थियो, त्यो रोकिएको छ र केही समयभित्रमा चाहिँ त्यताको काम पनि अगाडि बढाउँछौँ र तोकिएको समयमा रङ्गशाला बन्छ र यो अवधिमा चाहिँ यस्तै सहयोग चाहिँ नेपाल प्रहरीबाट हुनेछ भन्ने कुरामा आशावादी छौँ। हाम्रा हरेक परियोजनामा नेपाल प्रहरीले श्रमदान मात्रै नभएर सुरक्षाको पनि परिबन्ध गरेको छ र यहाँ पनि एउटा टोली नै चाहिँ बसेर चाहिँ एउटा सुरक्षा दिइरहनु भएको अवस्था छ।
छिटो भन्नु नि त्यो समुदाय प्रहरीले बोर्डलाई यहाँ बोर्ड लगाएर
यहाँहरूप्रति म स्यालुट टक्राउन चाहन्छु र एउटा नागरिकको अभियानमा चाहिँ यसरी साथ दिनका लागि यहाँहरू आइदिनु भएकोमा नेपाल प्रहरी सम्पूर्ण परिवारलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।